ल नमस्ते, हजुरहरूलाई स्वागत छ। आज हाम्रो चाहिँ घरको यिनी मेरो बहिनी लक्ष्मी, ऊ चाहिँ मेरो श्रीमती,
नमस्ते, मेरो नाम समीक्षा केसी कार्की।
अनि यहाँ लक्ष्मी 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 बस्ने, यिनी बहिनी र म भेष कार्की।
नमस्ते, मेरो नाम लक्ष्मी बस्नेत।
अब तपाईँहरूलाई आज हामीहरूले हाम्रो पारिवारिक कुरोहरू, दुःख सुखका कुराहरू गर्न गइराखेका छौँ। अनि लक्ष्मी चाहिँ पहिला हामी सँगै बस्थ्यौँ, अहिले चाहिँ लक्ष्मी अलि टाढा जाँदैछन्। कस्तो अनुभव भइराखेको छ जापानमा? अब फेरि यो टोकियो छोडेर चिबातिर जाँदैछौ, कस्तो लागिराखेको छ?
के भनौँ, नरमाइलो लागिरहेको छ नि दाइ। पहिला अब सँगै बसेको कति रमाइलो थियो, फेरि कामले गर्दा टाढा भयो काम, त्यही भएर अब जानुपर्छ, बाध्यता।
बाध्यता भनौँ होइन, अब के गर्ने, यस्तै छ।
अब काम हो, जानु परेको।
बेला बेलामा चाहिँ भेट्न आउँदै गरे।
बिदा भएको बेलामा बिहे आइहाल्छ नि भेट्न दाइ भाउजू।
अनि ल समीक्षा, तँलाई कस्तो लागिराखेको छ अब लक्ष्मी?
खासै मलाई त अब यस्तो अब नजिक भए पनि अब कामले गर्दा हामी भेट्न पाइन्थेन। अब पहिला जस्तो सँगै बसे जस्तो हुँदैन नि त। अब सँगै बस्दाखेरि अब रमाइलो हुन्थ्यो नानीसँग। अब सँगै बसिसकेपछि अब दिन गएको थाहा हुन्थेन। कति वर्षौँ बितिसके, 2-3 वर्ष त बस्यौँ क्या सँगै होइन। अब बस्यौँ। अब अहिले अब टाढा भए पनि अब आउनुहुन्छ जानुहुन्छ, त्यहीमा पनि खुसी हुनुपर्छ, त्यही हो होइन।
अनि अब साथी छ, साथी छ है, साथीसित बस्दाखेरि कस्तो हुँदो रहेछ त अनुभव? चाहिँ रमाइलो हुन्छ।
रमाइलो ठिकै, तर हजुरहरूसँग बसे जस्तो कहाँ हुन्छ र, एउटा फ्यामिली भाइब हुन्छ नि त, छुट्टै खालको रमाइलो भएर बस्यौँ नि त हामी होइन, सँगै बस्यौँ, घुम्न हिँड्यौँ, खायौँ, दुःख सुख सँगै काट्यौँ, धेरै कुरा सिकायो क्या त्यो पलले, धेरै कुरा सिकायो।
होइन, जिन्दगीमा यो के हो भने अब मान्छेहरूले जिन्दगीमा अघि बढ्दै जाने, सिक्दै जाने। अब के हामीले कुनै एउटा गलत पनि काम गर्छौँ नि, त्यसले पनि हामीलाई पाठ सिकाइराखेको हुन्छ क्या। के रहेछ त भन्दाखेरि अब त्यही त हो नि सिक्ने भनेको। अब मलाई एउटा कुरो क्या, माथिको महेश भन्ने चिन्छौ तिमी?
हो।
महेशको आमालाई चिन्छौ नि?
हो।
अनि ऊ चाहिँ पछि अब इन्डियातिर गयो भने पैसा सैसा कमायो होइन। कुमार उसले आमालाई भेट्न जान्थ्यो होइन, आमाले चाहिँ बिहा गर भन्छ भनेर यस्तै हामी रेसुङ्गाबाट झर्दै थियौँ, त्यो उसले गफ गरे क्या। अनि म पनि अब उसैको एजको हुन त होइन, ऊ र म त्यति डिफ्रेन्ट त होइन नि त, सँगै सँगै जस्तो। तैपनि म भनेको एउटा पारिवारिक भएको है, आमाले पाले, आमाको मेरो त ठुलो सपोर्ट थियो नि त घरमा होइन, सपोर्ट थियो, जे भए पनि आमा हुनुहुन्थ्यो घरमा यताउता होइन, दुःख सुख पर्दाखेरि हेर्ने हुने होइन। उसले चाहिँ म आमालाई भेट्दैछु भने पछि चाहिँ उसले के गरेको भने, उसले उसको बहिनी चाहिँ अब आमासँग गयो है, त्यो चाहिँ अब म त आमासित जाँदैन, म अङ्कलसित बस्छु भनेर उसित बसेँ होइन, अङ्कलसित बसेँ नि। उसले यस्तो मार्मिक कुरा सुनायो, जब म मतलब त्यतिखेर म हाउडे पारेकै थिएँ क्या मान्छे। उसले आमाको महत्त्व यसरी बताइदियो नि होइन, जे भए पनि आमा त आमै हो नि होइन, आमा हो।
हो नि, आमा भन्नु त आमा।
मैले भने अब त्यस्तो थाहा हुँदा हुँदै त अब अन्त गएर दुई तिनवटा बच्चा जन्माइसकेको छ आमाले, तर किन आमालाई भेट्न जान्छस् त नि भन्दाखेरि आमा भनेको त जे भए पनि आमा नै हो नि। पहिला अब जे भयो जसो भयो, केटाकेटी थिए थाहा भएन होइन, त्यतिखेर मैले आमाको विरोध गरेँ, तैँले अहिले चाहिँ मलाई महसुस हुन्छ भनेर मैले घर गएर आमालाई भने क्या। मलाई चाहिँ उसको कुरो सुन्दाखेरि म त्यति मेच्योर थिएन जस्तो लाग्यो
हो नि।
होइन। जे भए पनि आमा त आमै हो नि, जसो जसो गर्यो जे गर्यो होइन, जति गल्ती गर्यो जसो गर्यो त्यही पनि उसलाई जन्म दिएको त उनीहरूले हो नि होइन। त्यही मैले आमालाई सोधेँ, आमाले चाहिँ उसले भनेको ठिक हो नि, यस्तो गर्थ्यो यस्तो भन्थ्यो भन्दा उसले ठिक भनेको, आमा त आमै हो नि जसो भए पनि भनेर। तर कति कुरो चाहिँ हामी मेच्योर यस्तै क्या, कसैले भनेबाट सिकिन्छ होइन, कसै यस्तो कसैले कुनै कुरा गरिराखेको हुन्छ नि तिनीबाट सिकिन्छ, कहिले पढेर सिकिन्छ,
ध्यान दिएर सुन्न त्यसो नि।
हो।
कहिले चाहिँ कुनै काम गरेर सिकिन्छ होइन।
हो।
एउटा त्यो पनि एउटा लेसन हो कि पाठ हो, हो कि होइन?
गल्ती नगर्ने केही सिकिन्न कि मेन भनेको गल्तीले नै मान्छेलाई पुरो बनाउँछ।
त्यही त भनेको मैले, गल्तीले मान्छेलाई अब त्यही ठक्करले होइन, हो कि होइन?
गल्तीले, ठक्करले सबै सिकाउँछ।
अब हामी एक दुई ठाउँ ठक्कर खाँदै जान्छौँ होइन, कुनै ठाउँमा असफलता हुँदै जान्छौँ होइन।
हो
उसले त मलाई त्यतिखेर म केटाकेटी हुनु उमेर एउटै हो, तैपनि मभन्दा चाहिँ बहुत मेच्योर भएको थियो क्या त्यो। इक्जाम्पल दिएको किनभने मैले मान्छेलाई परिस्थितिले मेच्योर बनाउँछ क्या होइन।
हो
अनि अब उसले आमाको महत्त्व यति ठुलो बुझ्यो कि तर मैले बुझिसकेको थिएन क्या।
हो।
भनेपछि त्यही भएर अब कति कुरो हामीले कुनै मिस्टेक हुन्छ नि, त्यसले पनि धेरै ठुलो होइन। अनि अब त्यस्तो हुँदै गर्छ, अब त्यसले नयाँ अगाडि बढ्दै जाने हो होइन।
सुनेर
अहिले त्यसो भए केमा चेकरमा पोस्ट बढ्दैछ।
हेरौँ बिस्तारै।
ल ल मेहनत गर्दै जाऊ, मेहनत गर्दै जाने हो होइन। परिश्रम गर्नु, फलको आश नगर्नु भन्नु, परिश्रम गर्दै गएपछि अटोमेटिक फल प्राप्त हुन्छ क्या, हो कि होइन? हामीले परिश्रम गर्ने मात्रै, हामीले घर अगाडिको कागतीको बिरुवा रोप्छौँ नि, अब हामीले हेर्दै नहेरौँ क्या त्यसलाई, त्यो अटोमेटिक ठुलो हुन्छ, बढ्छ, त्यसलाई अटोमेटिक फल दिन थाल्छ क्या।
बिस्तारै फल्छ।
भनेपछि त्यस्तै हो, हामी जहाँ पनि अब राम्रो हृदय लाएर काम गर्दै जाने भने अवश्य एक दिन सफल भइन्छ। अनि मेरो चाहिँ एकदम यो के भन्छन् कुरोलाई कस्तो लाग्यो तिमीलाई?
एकदम राम्रो।
राम्रो लाग्यो। अब नयाँ जिन्दगीको अब कसरी अब के गर्ने इच्छा छ?
केही नगर्ने, काम गर्ने, पैसा कमाउने, त्यही हो।
पैसा कमाउने, लगानी गर्ने कुनै ठाउँमा कि बचाउने राख्ने?
त्यस्तो धेरै पैसा कमाउनु पनि मन छैन, धेरै ठुलो सपना पनि छैन होइन। अब अहिलेसम्म अब सबै कुराहरू ठिकै छ, राम्रै छ, अब त्यस्तो चलेकै छ। त्यही हो, साँझ बिहान के काम एक सय कि लगाऊँ भन्नु नपरोस्, त्यही नै लाइफ हो कि। मेन कुरा अब सन्तुष्टि नै ठुलो कुरा हो, पैसा भन्दा पनि मेन होइन।
आत्मसन्तुष्टि हो।
शरीर स्वस्थ हुनु पऱ्यो, शरीर स्वस्थ भएपछि जसरी पनि जे गरेर पनि जिन्दगीलाई अगाडि बढाउन सकिन्छ, त्यही हो मेरो लागि। त्यस्तो धेरै पैसा कमाउँछु, यो घर किन्छु, घरहरू किन्छु, घर बनाउँछु, गाडी किन्छु, त्यस्तो भन्ने मेरो कहिले पनि छैन कि सोच। तर जे होस् आफूलाई पुग्ने होस्, त्यति नै हो कि। मेन कुरा स्वस्थ भइयोस् भन्ने कुरा हो कि दाइ।
त्यस्तो हो। अब के हुन्छ भने हामीले सोचहरू सधैँ अब ठुलो सोच राखियो भने अटोमेटिक त्यो ठुलो हुँदै हुँदै जान्छ क्या। अब हामीले सानो सोच खुम्च्यो भने अटोमेटिक खुम्चिँदै जान्छ क्या।
हो, मान्छेको आकाङ्क्षा कति धेरै हुन्छ नि तर फेरि।
त्यही भएर आकाङ्क्षा हुन्छन्, आकाङ्क्षा राख्नु पनि स्वाभाविक हो क्या, राख्नुपर्छ, हो कि होइन?
हो, हजुरलाई कस्तो लागिरह?
मैले दुई भानाको दिदी के अरे बहिनीको दाइको कुरा सुनेर सुनिरहेको छु, राम्रै लागिरहेको छ।
हाम्रो कुरो
अब कहिले नराम्रो सिकाउनुहुन्छ र दाइले अब बहिनीलाई होइन, अब बहिनीको कुराबाट पनि अब सानोबाट पनि सिक्ने हो, अब त्यही भएर सुनिरहेको छु, सिकिरहेको छु, बुझ्दैछु, कोही सिक्दै पनि छु, सिकाउँदै पनि छु, राम्रै लागिरहेछ।
अनि हो, त्यही भएर यसो उद्देश्य केलुन उडेछुनु चन्द्रका भनेर महाकवि माधव प्रसाद घिमिरेले भन्नुहुन्थ्यो।
हो
किन उद्देश्य भनेको चन्द्रमा छुने लिनुपर्छ, उडेर हामीले चन्द्रमा त छुइँदैन नि।
हो।
तैपनि के भने उद्देश्य चाहिँ ठुलै राख्नुपर्छ भन्ने हो होइन। तिम्रो पनि पक्कै पनि उद्देश्य राम्रै होला, जस कुनै दिन तिमी सफल हौ, सफल भएको हेर्न चाहन्छौँ हामी, किन हामी हेर्ने प्रतीक्षामा छौँ। अब अरू बताऊ, अब जापानमा अब नयाँ अब अहिले कस्तो लागिराखेको छ जापानमा? अब रुलहरू चाहिँ अलि टाइट हुँदैछ है।
धेरै टाइट गरिरहेको छ धेरै धेरै।
तिमी पहिला आउँदा र अहिलेमा त धेरै अन्तर छ।
अब कति आकाश पातालको फरक छ नि त अहिले त। कति रुल्सहरू रेगुलेसन कति टाइट भइरहेको।
हामीले चामल कतिमा सुरुमा कति
हामी 30 केजीमा आउने बेलामा 10,000मा 30 केजी आउँथ्यो।
6,000मा ल्यायो नि एकचोटि त, 6 किलो ल्याएको थियो नि होइन। अहिले हेर न महँगाइ, अहिले त 22,000 23,000 पर्छ यार 30 किलो भनेपछि धेरै नै
डबल त्रिबलै भयो,
3 मान होला नि, 3 मान पर्छ अहिले त।
महँगिसक्यो।
सोल्टर दिदीले 3 मानमा लिएर आउनु भन्नु त।
3 महिना 30 किलो 30,000। अनि यति 3 सालको भित्रमा कति डिफ्रेन्ट भयो कि है।
धेरै महँगाइ भयो होइन। रुल्स एन्ड रेगुलेसन कस्तो टाइट भयो।
कस्तो
पहिला
एकचोटि म ल
टाइट
पेन्सनको
तिम्रो प्रगति भन्छु
भइसक्यो क्या।
बारेमा नदिए के अरे पेन्सनको नतिरे नि हुन्थ्यो होइन।
र त्यहाँबाट फोन काट्नु होला कि भयो भनौँ।
अब के अहिले पेन्सन पनि तिर्न पर्यो, के अरे ट्याक्सहरू पनि
तिर्नै पर्ने कुरा डिफ्रेन्ट भएको छ होइन। जापानमा अलि निकै नै अलिक च्यालेन्ज छ क्या मानिलियो अब डिपेन्डिङहरूलाई होइन, स्टुडेन्टहरूलाई अनि के भन्छ स्टुडेन्टहरूलाई होइन, रुल एन्ड रेगुलेसनहरू चेन्ज
स्टुडेन्टको लास्टै गाह्रो
नगर न मोबाइल ल्याऊ।
भइरहेको छ होइन। अब अझै पनि मलाई के लाग्छ, एन पनि घटिरहेको छ, अब चाहिँ तिमी अब यस्तो जापानको माहौल देख्दाखेरि नयाँ आउन चाहनेहरू जो छन् नि होइन, अब अहिले स्टुडेन्टमा आउनेहरूको 20 लाख रुपियाँ तिरेर पनि आउन तयार छन्।
फेरि एन पनि कति हेर्नु न,
जब तिमीले यहाँ स्टुडेन्ट हुँदाखेरि देख्यौ, अहिले सोसोकु गऱ्यौ होइन, यतिखेर हेऱ्यौ, अब कस्तो आउन सजेसन दिन्छौ कि अब नआऊ भन्छौ? जो कुकहरू कुकै लाइनमा आउनेहरूलाई पनि टफ छ नि त अहिले त निकै नै, अब काम नपाउने होइन, एउटा समस्या छ नि त एक हिसाबले महँगाइ त्यस्तै छ होइन, सेलरी यस्तै, अब अधिकांशहरू त दिनको 300-400 का दरले मान्छेहरू विदेशीहरूले रिटर्न गरिराखेको छ होइन, हो कि होइन?
एकदमै गाह्रो, कामै पाइँदैन त, कति गाह्रो।
अब यस्तोमा अवस्थामा चाहिँ अब मेन गरेर स्टुडेन्टहरूलाई कसरी आउन सजेसन दिन्छौ तिमी? आउने नै भए पनि क्या, हुन त नेपालमा बेरोजगार छ होइन, अब विदेश अब एसएलसी क्लियर गरेपछि अब विदेशै आउनुपर्छ भन्ने धारणा छ।
राम्रोसँगले पढेर भन न।
अब तिमीहरूलाई चाहिँ कसरी आउनलाई चाहिँ सजेस्ट गर्छौ तिमी?
होइन, अब कसैले ब्याचलर क्लियर गरेर त्यस्तो पढ्ने नै इच्छा छ भने ब्याचलर क्लियर गरेर आउँदा हुन्छ, नै भने त एसएसडब्लुमा अब फुड सर्भिस खाइकोहरूमा आउँदा चाहिँ राम्रो हुन्छ, बेस्ट हुन्छ। तर स्टुडेन्टमा त सकेसम्म नआउनु नै भन्छु म त, मेरो अनुभवले त त्यही भन्छु मैले।
तिम्रो अनुभव स्टुडेन्ट, तिमी त स्टुडेन्ट पनि त गऱ्यौ नि त होइन, किनभने स्टुडेन्टमा आइसकेपछि एक त आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ होइन, होइन रेस्पोन्सिबिलिटी त हुन्छ नि त, अब गर्नु अब ल काम गर्नु पर्यो भन्ने हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ नि होइन, आफू आफ्नो लागि आफैले आत्मनिर्भर
कस्तो सुतमको
भनेको टाइममा अब दिइरहनु पर्ने हुन्छ, काम पाइन्न, अब 8 घन्टाभन्दा बढी काम गर्न पाइन्न, आफूलाई खान पुग्दैन, अब आफू बस्ने रेन्ट तिर्न पर्यो, अनि टेकी भन्नु त टेकीमा चलाउने कति बढ्यो हेर्नु न, अहिले
बन्ने हो, काम गर्न पाउँदैन, रेन्ट तिर्यो, टेकी भन्यो, अहिले त टेकी पनि बन्द, उसको के जेआर लाइनको कति वर्ष हो, 25 हो कि 40 वर्षपछि अहिले टेकी बढाएर क्या भनेपछि हर चिजमा क्या।
कति महँगो हेर्नु न, अनि कति महँगो भइरहेको, त्यस्तो कसरी हुन्छ र?
अब यस्तो स्थितिमा आएर अब 12-13 मा कमाएर होइन एउटा स्टुडेन्टहरूले कसरी जीविकोपार्जन हुन्छ त होइन?
अनि हुँदै हुँदैन।
गएकोलाई कति एक सालभित्रमा कति तिर्नु पर्छ?
अहिले के अरे गएको हेरी हेरी
गएको हेऱ्यो एकदम न्यूनतम पनि 7-8 लाख रुपियाँ तिर्नुपर्छ है एक सालमा। आफूले खाने बस्ने अनि टेके तिर्ने, त्यसपछि बचाएर फेरि अब गएको फेरि हेर्नु पर्ने भनेपछि टफ छ नि होइन। सकेसम्म चाहिँ अब खाइको गरेर आउनलाई चाहिँ तिमी एसएसडब्लुबाट
ट्राई गरेर फुड सर्भिस राम्रोसँग पढेर N4 लेभलको जेएफटी पास गरेर अनि स्किलहरू कुन कुन आफूलाई बेस्ट लाग्छ अनि त्यो पढेर सिधै एसएसडब्लुमा आउँदा चाहिँ एकदमै बेस्ट हो।
बेस्ट हुन्छ।
मोबाइल ल्याउँछु र
अनि एसडब्लु 1मा आउने, अनि पछि आएर यहाँ आएर काम साथी गरेर अलिकति भाषा बनाएर SW2को इक्जाम दिएर अनि पछि SW2 दिइसके पछाडि अनि त्यो चाहिँ राम्रो हो अहिलेको पछिल्लो समयमा चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ।
किन अब हामीले एकले अर्काको अनुभव सुन्ने हो होइन। अब एकजना राइटरले भनिराखेको त क्या, कसैको अब जस्तै मैले जिएको जिन्दगी नै, म अहिले 40 वर्षको भएला ठिक छ, मैले त यसमा कति दुःख पाएँ, कति सङ्घर्ष गरेँ होइन।
हो नि,
अब मेरो कथा अर्कोले सुन्यो भने उसले चाहिँ आफू सुध्रेर चाहिँ नयाँ तरिकाले चाहिँ उसले आफ्नो उ गर्न पाउने, प्लानिङ गर्न पायो नि त।
लाइक हजुरको त्यो के अरे स्ट्रगल देखेर, सङ्घर्ष देखेर कसैले के अरे त्यहाँबाट नि त राम्रो कुरा सिकिरहेको हुन्छ नि त, ओ यति धेरै गरिरहेको रहेछ उसले, मैले नि त किन नसक्ने भनेर त्यहाँबाट नि त प्लस पोइन्ट आयो नि होइन।
प्लस पोइन्ट त आउँछ।
त्यो हुन्छ कि मान्छे अर्काको स्ट्रगल देखेर पनि उसले यति गरिसक्यो भनेपछि मैले किन नसक्ने, मैले गर्नुपर्छ भन्ने एउटा पोजिटिभ भाइब आयो क्या।
यसरी गर्नु पर्छ। मान्छे आइसकेको पनि पहिले प्रिपेरेसन गरेर आउँछ क्या, ल मैले चाहिँ दुःख पाउनै पर्छ, नत्र त केही पनि थाहा नभएको।
हो,
अब जस्तै म आउँदाखेरि त्यस्तै भएको थियो नि त, मलाई त यो जापानको सङ्घर्षको बारेमा केही थाहा थिएन, जिरो लेभलबाट आएको, न मेरो नजिकको मान्छे भन्नु नि कोही पनि त्यतिखेर कोही थिएन नि त।
त्यो त कति धेरै स्ट्रगल गर्नुभयो,
म आउँदा त म हाम्रोतिरबाट पहिले पहिले जस्तो थियो होला, त्यतिखेर जापानमा कोही पनि थिएन क्या। त्यतिखेर एक्कासी आउँदा त यहाँका पुरा त अब केही नभए पनि एक सालमा त ऋण तिरिएला भन्ने सोच बनाएर आएको त नि होइन।
सोचे जस्तो हुन्न, हुँदै हुन्न।
सोचे जस्तो त कहाँ हुन्छ त होइन, यहाँ त यति कमाउँछ, यति बचाउँछ अनि यति तिर्छ,
यति तिर्छु, यो मैले यति गर्छ, यति कमाउँछु, बचाउँछु, अनि यति खान्छ नि, यतिले ऋण तिर्छु भनेर त्यो त नसोच्नै हुन्छ।
त्यो नसोच्दा पनि हुन्छ।
यहाँ आइसकेपछि हामीले नेपालमा हुँदा सोचेको के अरे सपना देखेको जापान र यहाँ आएर आफूले भोगेपछिको जापान धेरै फरक छ।
धेरै इच्छा गर्छ।
रियालिटी यहाँ आइसकेपछि बल्ल जापान के हो, कस्तो देश हो, कति सङ्घर्ष गर्नुपर्छ, कति दुःख गर्नुपर्छ भन्ने कुरा जापानले मजाले सिकाउँछ फेरि।
त्यही भएर अब हाम्रो लास्ट चाहिँ हामी एक कल्कुलेजम दिन्छौँ होइन, के भने तपाईँहरू आउनुहुन्छ भने पहिला अब तपाईँ यति चाहिँ मैले सङ्घर्ष गर्नुपर्छ, स्टुडेन्टमा आयो भने क्या सङ्घर्षै गर्नुपर्छ मैले भनेर आउनुहोस् होइन। त्यत्रो पैसा अब तपाईँ अर्को कुरो तपाईँ ऋणै खोजेर आउनु पनि नआउनुहोस्, म त त्यो सजेसन दिन्छु। ब्याज स्याज तिर्दा यताउता गर्दाखेरि तपाईँ कहाँ पुग्नुहुन्छ तपाईँलाई थाहा हुँदैन क्या। पैसा छ भने आउनुहोस् क्या, होइन?
मेन घरकोले सपोर्ट गर्ने खालको भयो ल, कोहीबाट ब्याजको पैसा निकाल्न परेन, के अरे लोन निकाल्न परेन, घरकै पैसा छ ल क्यासमै छ भनेर पठाउनुहुन्छ भने पठाउनु, नै भने त यहाँ काम छैन।
होइन भने यहाँ आएर काम छैन। किन हाम्रो भोगाइ है तपाईँहरूलाई कस्तो लाग्छ? हस् त ल, धन्यवाद धन्यवाद।
नमस्ते, हाम्रो भिडियो।